लखटी लखटी मारेका छन् दाजुभाइहरूलाई, मेरै अगाडि घाँटी रेटेर मारेको छ भाइलाई, होइन? हामीले टुलु टुलु हेर्ने बाहेक केही पनि थिएन। मलाई नि कपालमा समातेर पछारिदियो, मेरो मोबाइल खोसिदिएको छ, होइन?
घाँटी रेटेर
घाँटी रेटेर मारिदिएको छ चोकमै, कोटेश्वर चोकमा।
कोटेश्वर चोकमा आन्दोलनकारीले प्रहरीको कि कसको?
हजुर, प्रहरीको घाँटी रेटेर मारिदिएको छ। अनि त्यो न्युजहरू चाहिँ आउँदैन, अनि बाहिर पब्लिकको झुटफुसको न्युजहरू हालिदिएर प्रहरी डिपार्टमेन्ट नै बदनाम गरिदिएको छ।
तपाईँले जोगाउन खोज्दै हुनुहुन्थ्यो त्यसो भए, सेभ गर्न खोज्दै हुनुहुन्थ्यो।
जोगाउनु भन्दा नि मैले भिडियो खिच्न खोजेको थिएँ, जोगाउनु त के सक्थेँ र त्यो भिडियोले मान्छे चिन्न सकिन्छ भनेर जोगाउन खोजेको।
ए, तपाईँलाई लसार पसार पारे।
मेरो कपालमा समातेर पछाडि अलिकति मेरो टाउकोमा चोट लागेको छ।
लगभग यही बराबरको क्षति तोडफोडहरू हामीले भोगेर आएका हौँ। अहिले 5 महिना 6 महिनाको अवधिमा फेरि यो खालको गतिविधिहरू भइराखेको छ। तैपनि यो सीमित मान्छेहरूले समाजमा अराजकता फैलाउने खालका 1-2% मान्छेहरूको कारणले गर्दाखेरि धेरै पर्सेन्ट मान्छेहरू पनि साइड लाएर त्यस्ता खाले तत्त्वहरूले कामहरू गरिरहेको अवस्थामा अब जुन हामी एउटा विक्षिप्त भएर यहाँबाट आफ्नो ज्यान जोगाएर भागेका थियौँ।
कोटेश्वरको ट्राफिक प्रहरीलाई फेरि जागरण गराउनको लागि स्थानीयवासी एकजुट भएका छन्, सरसफाई गरिदिएका छन्। यहाँको आवश्यक पर्ने लत्ता कपडा, वासस्थानदेखि लिएर अरू अत्यावश्यक पूर्वाधारका सामानहरू जोडिदिएका छन्। यति बेला ट्राफिक प्रहरी प्रभाग कोटेश्वरमा ट्राफिक प्रहरीहरूलाई स्वागत गर्दै गर्दाको दृश्य देखाइरहेका छौँ।
र यो हाम्रो ट्राफिकको महत्त्वलाई र नेपाल प्रहरीकै महत्त्वलाई जुन सरहरूले यहाँका समाजले अगुवाहरूले धारणा राखेर अपरिहार्यता ठानेर जुन स्वागत गरेर एउटा हौसला प्रदान गरिदिनु भयो, पक्कै पनि एउटा अँध्यारोमा मसान घाटमा पुगेको मान्छेलाई जुन अत्यास हुन्छ त्यो खालको अत्यास भइरहेको अवस्थामा सबैले हातमा राँको लिएर अँध्यारोमा राँको लिएर हामीलाई खोज्दै आउनु भएको बेलामा जुन खालको खुसी प्राप्त हुन्छ त्यही खालको खुसी हामीले अहिले प्राप्त गरेको छौँ भन्ने मलाई लाग्छ। तपाईँहरूको यही ऊर्जाले हामी पुनः रिअर्गनाइज भएर आफ्नो फिल्डमा पहिलाको भन्दा पनि हामी चुस्त दुरुस्त हिसाबले एउटा सम्पूर्ण नागरिकलाई सेवा दिने हिसाबले अझै हामी सचिएर बदलिएर हामीमा पनि केही कमजोरी थियो होला भयो होला भन्नेलाई मानसिकता हामीले अध्ययन मनन गरेर त्यसलाई हामी अगाडि बढ्छौँ र हाम्रो काम कारबाहीलाई अगाडि लान्छौँ। यति नै भन्न चाहेँ।
कोटेश्वर ट्राफिक प्रहरीसँगका अर्काइभहरू अथवा यहाँ भएका केही बाँकी छ त अब जुन जल्न बाँकी?
अब हाम्रो वास्तवमा भन्नुपर्दा हामीसँग खासै केही पनि बाँकी छैन। हाम्रा सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। अब नभएका सामान थोरै सामानहरू केही बाँकी भएका सामानहरू पनि उठाएर लिएर गएको अवस्था छ। हामीसँग अहिले केही छैन।
कसरी अब फेरि कसरी उठ्नुहुन्छ, कसरी रहनुहुन्छ?
अब हामीले हामीसँग भएका संसाधनहरूलाई प्रयोग गरेर उच्चतम प्रयोग गरेर हाम्रो जुन हाम्रो मानव स्रोत छ त्यसलाई अधिकतम प्रयोग गरेर हामी फेरि रिअर्गनाइज भएर हामी त्यो काममा पुनः फर्किनेछौँ।
यहाँहरूको सङ्ख्या कति थियो? सबैजना सम्पर्कमा हुनुहुन्छ?
हामी सबै सम्पर्कमा छौँ, हामी सबै चुस्त दुरुस्त छौँ। अब कोही साथीहरूको बाइकहरू परेका साथीहरू भन्छ अलि दुःखी हुनुहुन्छ, कतिपय साथीहरूको चाहिँ नि अलि आत्तिएर मनोबल अलिक तल गिरेको छ। तपाईँहरूको यो साथ सहयोग र हौसलाले हाम्रो मनोबल पुनः बिउतेको फिल भएको छ। हामी त्यही अनुसार जसरी हामी अगाडि काम गरेका थियौँ त्योभन्दा तीव्र रूपले हामी आफ्नो काममा फर्किन्छौँ।
24 गतेको क्षण अलिकति सम्झिनुभयो भने तपाईँलाई कतिको यहाँ गाह्रो, सबै आफ्ना स्टाफहरूलाई सेभ गर्न कतिको गाह्रो थियो, अनि कहाँबाट एक्सेस कहाँ पाउनुभयो निस्किनलाई?
अब यो हामीले विगतका घटना परिघटनाहरूलाई हामीले सँगालेका अनुभवहरूलाई हेर्दा पनि हामीमा अघिल्लो दिनमा भएको घटनाले पक्कै पनि हाम्रो पनि मन पोलिरहेको थियो। त्यो मन पोलिराख्दाखेरि जनतामा एक खालको फिलिङ्स जुन हामी पनि मानव हो, जुन खालको फिलिङ हामीले फिल गरिरहेका थियौँ त्यो फिलले पक्कै पनि केही न केही हुन्छ भन्ने लागेको थियो।
हजुर,
त्यो अनुसार हामी अग्र रूपमा हामी तयारी भइसकेका थियौँ।
तयारी हुनुहुन्थ्यो।
त्यही अनुसार मैले सम्पूर्ण साथीभाइहरूलाई पनि सचेत गराएको थिएँ। तैपनि अब भाइहरूले अझ कतिपय साथीहरूले त्यो खालको अनुभूति गर्न सक्नु भएन, भन्दा भन्दै पनि यो खालको परिवेश होला भन्ने ठान्नु भएन। त्यसले गर्दाखेरि अलिक ठुलो क्षति हुन पुग्यो। त्यसमा हामी अत्यन्तै दुःखी छौँ। यति नै भन्न चाहेँ।
हस्, धन्यवाद। हस्, thank you.
नमस्कार। म प्रहरी निरीक्षक सूर्य प्रसाद पौडेल।
हस्, thank you sir. त्यो आन्दोलनको दिन भदौ 24 गते पनि आएर हेर्नुभयो होला।
हेरेँ पनि कुटे पनि खाएँ।
अनि यो अवस्थामा फेरि पुनर्जागरण गराउँदै हुनुहुन्छ।
हामीले सबै स्थानीय बासिन्दा क्लबहरू मिलेर गराइरहेका छौँ।
विशेष गरी प्रहरीहरूको मनोबल एकदम गिरेको छ। अनि हजुरहरू न्युजवालाहरूले पनि चाहिने भन्दा बढी कुराहरू हालिदिएर पनि हो अलिकति पब्लिकमा नराम्रो, प्रहरीप्रति नराम्रो नकारात्मक गएको होइन।
हजुर।
अब आउने वातावरण होस्। अब आज भोलिदेखि नै जडीबुटी एरियामा चोरी डकैती बढिरहेको छ। आज राति पनि 12 बजे फोन आएको थियो, चोरी भयो दिदी बोलाइदिनु पर्यो प्रहरी भने। जुन प्रहरीको कर्लेक्सदेखि लिएर मोबाइलदेखि लिएर कपडा वर्दी, एउटा राष्ट्रको वर्दी भनेको हाम्रो सिन्दुर जतिकै हो। उसले शपथ खाएको हुन्छ, प्रहरीले शपथ खाएको हुन्छ कि वर्दीको, त्यही वर्दी पनि कसैलाई रुखमा झुन्ड्याइदिएको छ, कसले लगाएर हिँडेको छ होइन, एउटा बदनाम गरिदिएको छ, प्रहरी डिपार्टमेन्टकै एकदम बदनाम गरिदिएको छ। त्यो कारणले चाहिँ त्यसको लागि म एकदम भर्त्सना गर्छु। एउटा भाइहरूको न्यु गरेर बिचमा आतङ्ककारी नै भन्छु म तिनीहरूलाई, आतङ्ककारीहरूले विध्वंस गरेको हो। यो राष्ट्रको सम्पत्ति हो, यो कसैको घरको दाइजो होइन, यो राष्ट्रको सम्पत्ति हो। तपाईँ हामीले जोगाउनुपर्छ। आज हेर्नुहोस् त, प्रहरी चौकी छानी छानी हानेको छ।
आज हामी विशेष गरेर कोटेश्वरवासीहरू, यहाँका क्लब, यहाँका टोल सुधार समिति, यहाँका विविध हामी जनताहरू भन्दाखेरि चाहिँ सबै मिलेर कमसेकम हिजोदेखिबाट, हिजो हामीले यहाँ बत्ती हाल्ने काम गऱ्यौँ सबभन्दा सुरुमा। त्यसपछि तपाईँका लत्ता कपडाका कुराहरू चाहियो, आधारभूत कुराहरू के के हुन सक्छन्, जस्ता खाद्यान्नका कुराहरू, भाँडाकाँडाका कुराहरू, सुत्ने ठाउँका व्यवस्थापनका कुराहरूदेखि लिएर हिजो हामी लगभग लगभग धेरै समय यहाँ बितायौँ, हामी लगायत सबैजना है। यो ती नितान्त हामीले एउटा दिन खोजेको मेसेज के हो भने अब जनतालाई उहाँहरूले ती सेवा सुविधा दिने हो नि त, मापासी खाएर बाटोमा बाइक नचलाउनु होला भन्ने कुराहरूदेखि लिएर विविध कुराहरूलाई अगाडि बढाएको भएर हामीले कमसेकम ती एउटा यो देशैभरि मेसेज ती अब प्रहरीसँग स्थानीय छ है, अब स्थानीय जनता छ है, तपाईँहरूको हातेमालोमा अब हामी सहकार्य गर्छौँ है, तपाईँहरूलाई परेको अप्ठ्यारोमा हामी साथ दिन्छौँ है। जसरी उहाँहरूले त्यो हाम्रो सुरक्षाको लागि दिनरात नभनिकन 24 घन्टा ड्युटी बिताउनुहुन्छ, हेर्नुहोस् त, सीमित तलब सीमित पैसाले हाम्रो त्यो रातभरि ड्युटी गर्नुहुन्छ भनेपछि अब यो समयमा पनि हामीले गरेनौँ भने हामी मानव हौँ त। हो, यो एउटा ती सोच आइसकेपछि हिजोदेखिबाट नितान्त हिजो यहाँको स्थानीयहरू सबैको मिटिङ भयो, छलफल भयो। त्यस पश्चात हामी यहाँ बिहान, हिजो बिहान तपाईँलाई थाहा छ, म काठमाडौँ महानगरपालिकाबाट हिजो तपाईँको ती जेट लिएर आएर जेट गरिरहेको थिएँ। अस्ति महानगरपालिकाबाट गाडी लिएर यहाँ सरसफाइ गऱ्यौँ, यहाँको स्थानीयहरू सबैजना मिलेर सरसफाइ गऱ्यौँ। अब उतापट्टिको चौकीको हालत त्यही छ, हरेक देशैभरिको हालत यो छ। तर कमसेकम हामी चाहिँ हाम्रो ठाउँबाट उठ्नुपर्छ, हामी ती जाग्नुपर्छ, हामी यो समयमा निदाएर बस्नु हुँदैन, यो हाम्रो कर्तव्यभित्रको कुरा पर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैजना लागौँ, सबैजना जुटौँ। हरेक कुरा देशभन्दा ठुलो कुरो केही पनि छैन, जनताभन्दा ठुलो कुरो केही पनि छैन भनेर मैले बारम्बार तपाईँहरूको मिडियामा बोलिरहेको हुन्थेँ। त्यो हिसाबले गर्दाखेरि आज हामी हजारौँ मानिसहरू यहाँ उपस्थित भएर कमसेकम उहाँहरूको मनोबल उच्च राख्नको लागि तपाईँहरूको साथमा अब हामी यहाँ छौँ। तपाईँहरूलाई केही परेको बेलामा हामी अगाडि फ्रन्ट लाइनमा उभिन्छौँ, हामी सबैजना स्थानीयहरू भनेर चाहिँ आज यो मेसेज दिनको लागि चाहिँ विशेष गरेर कोटेश्वरको ट्राफिक प्रहरी प्रभागमा हामी उपस्थिति भएका हौँ।
हाम्रै दाजुभाइहरू नेपाल प्रहरी अन्तर्गत ट्राफिकमा सेवामा रहनुभएका इन्चार्जदेखि जवान साथीहरू यो कार्यक्रमलाई असाध्यै महत्त्व दिएर यो उपस्थिति देखाइदिनु हुने राज्यको चौथो अङ्ग अहिले त भनौँ भने वास्तवमा आँखा भनेकै मिडिया रहेछ भन्ने कुरा प्रमाणित हुँदै गएको छ। पत्रकार साथीहरू र उपस्थित अन्य व्यक्तिहरू, हामी यो समाजमा हामी छौँ, यो समाज हाम्रो लागि कति महत्त्वपूर्ण छ, यो समाज बिना हामी अपुरो छौँ भन्ने कुराको धेरै खालका परिवेशहरू पार गर्दै, धेरै खालका चुनौतीहरूको सामना गर्दै हामी आएका समाजका व्यक्तिहरू हौँ। यो भदौ 23 र 24 गते जुन खालको घटना भयो, त्यो घटनाले हामी देशको राजधानी सहरमा भएर पनि अघि हाम्रो इन्सपेक्टर साहबले भने जस्तै हामी कता कता अनकन्टार जङ्गलमा हो कि जस्तो, घरभित्र बालबच्चाहरू त्रसित अवस्थामा हामी जस्तो परिपक्व मान्छे पनि कता के हुन्छ, कताबाट गोली आउँछ कि, कताबाट डकैत आउँछ कि, चोर आउँछ कि, मार्छ कि, हान्छ कि भन्ने जस्तो जुन परिस्थिति पर्यो, यो परिस्थितिले हामीलाई सबै नेपालीलाई असाध्यै नराम्रोसँग गलाएको छ। हामी आफू घरमा बसेर गलेका छौँ भने यो हाम्रो सुरक्षाको लागि बसेका सुरक्षाकर्मीहरू, ट्राफिकहरू जो दिउँसै जलाइएका छन्, जो मारिएका छन्, जो भगाइएका छन्, जो लखेटिएका छन्, जसले चाहिँ काललाई अगाडि देखेर कालले छामेर गएको छ, ती प्रहरीहरूको, ती ट्राफिकहरूको अवस्था के होला भनेर हामीलाई फेरि पोल्न थाल्यो। भोलिपल्टै हामी बस्यौँ, के गर्ने त कुरा गर्न थाल्यौँ। आएर हेर्दाखेरि खण्डहर छ, उताको प्रहरी प्रभाग हेऱ्यौँ, त्यहाँ गइसक्नु छैन। त्यसपछि यहाँका स्थानीयहरू, यहाँको हाम्रो क्याम्पसका, स्कुलका अलि भोलिन्टियर गर्ने साथीहरू सबै आउन थाल्नुभयो र सफा हुँदै गयो।
त्यसपछि सफा त एउटा चरण भयो नि, आएर त उहाँहरू यहाँ नबस्दाखेरि उहाँहरू प्रहरी हामीलाई कहिलेकाहीँ प्रहरी हुँदाखेरि हे भने जस्तो लाग्ने मान्छेहरू समाजमा हुनेहरूलाई आज प्रहरी नहुँदा प्रहरीको महत्त्व थाहा भयो। एउटा चोर समात्यो भने लगेर बुझाउने ठाउँ छैन, एउटाले डाका टाल्न एउटा ग्रुप आएर आक्रमण गर्न खोज्यो भने लौ न बाबा भनेर फोन गर्ने ठाउँ छैन। हामी जङ्गल अनकन्टारमा पुगेको जस्तो परिस्थिति भएपछि भएन भनेर टोल समाजका सबै अगुवाहरूलाई बोलाएर हामी हिजो बसेपछि हिजोको छलफल हिजोको निष्कर्षबाट नै प्रहरीको लागि ट्राफिकको लागि न्यूनतम आधारभूत आवश्यकता के के हो त भन्दा उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। खाना पकाउने भाँडा, खाने भाँडा, ओढ्ने ओछ्याउने, बिजुली बत्ती चार्ज गर्नको लागि त्यो सामानहरू र कम्तीमा पनि तत्कालै रङ र यो झ्याल ढाक्नको लागि सिसा हाल्न सम्भव नभने प्लास्टिक मात्रै, र यो सबै कुरा गर्ने भनेर हिजो हाम्रो समाजका सबैजनाले मलाई एउटा भाइ सम्झेर, मलाई एउटा दाइ सम्झेर, मलाई एउटा विश्वास गरेर एउटा संयोजकको जिम्मेवारी पनि दिनुभएको छ। तर म केही होइन, यो समाज हो, उहाँहरू हो, उहाँहरूको कारणै यो आजको यो दिन भएको छ। व्यवसायी सङ्घका सबै साथीहरू चिन्तित हुनुहुन्छ, अरू समाजका सबै साथीहरू चिन्तित हुनुहुन्छ, त्यस कारणले आजको यो परिवेश बनेको छ। म यहाँ सुरक्षाकर्मीहरूलाई आज हामीले यो गरेको कार्यक्रमको यो ठुलो चाहिँ तमझम गर्न खोजेको होइन। म यो हाम्रो उद्देश्य के हो भने यो देशभरि यो परिस्थिति छ, देशभरि यो एउटा म्यासेज जाओस्। हामीले आज हिजो प्रहरीलाई जसरी लखेटेको छ, ट्राफिकलाई जसरी कुटेको छ, उहाँहरूलाई खोजी खोजी लिएर आउनुहोस्, चौकीमा राख्नुहोस्, ट्राफिक भवनमा राख्नुहोस्। उहाँहरूको महत्त्व बल्ल अहिले समाजले बुझ्दैछ। यो कुरालाई एउटा नजिरको रूपमा जाओस्, सबैले देख्न सकुन् भनेर मात्र यो कार्यक्रम गरेको हो। यो कार्यक्रम गर्ने समय होइन भन्ने हामीलाई थाहा छ, तर यो एउटा सबैतिर राम्रो म्यासेज जाओस् भनेर गरिएको हो। यस कारणले यसमा धेरै लामो केही छैन, बोल्नु पनि छैन। म पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम छोटो मिठो सक्ने हाम्रो उद्देश्य र उहाँहरूलाई भित्रैदेखि एउटा ऊर्जा होस्, नागरिक समाज अब छ, अब तपाईँहरूलाई केही पऱ्यो भने पहिला हामी आएर हामी त्यही खालको एउटा मेकानिजम पनि बनाउँदैछौँ। यस्तो परिस्थिति आयो भने समाजले के गर्ने त? हिजो अप्ठ्यारो पर्दाखेरि आफै जोगिनु पऱ्यो, भागाभाग भयो, तर अबको लागि हामी तयारी पनि गर्छौँ भन्दै यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै चिया खाएर छुट्टिन र फेरि पनि यो सधैँ सधैँ यस्तो अप्ठ्यारो परिस्थिति आउँदा हाम्रो जुन एउटा एक हुने नेपाली स्वभाव छ, नेपाली समाज छ, यसलाई हामीले कायम राख्दै अगाडि बढौँ भन्दै पुनः सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
जो एकजना।
आज जुन प्रहरी दाजुभाइहरू हाम्रो लागि सेभ गर्न बस्नुभएको छ, हामी एकदम सुरक्षित छैनौँ अहिले, एकदम सुरक्षित छैनौँ। हतियार बोकेर हिँडेको छ, कसको घरमा पस्छ भोलि, कसको घरमा पसेर छोरीबेटीलाई बलात्कार गर्छन् होइन। जो जसले यसरी लुटेरा तरिकाले गरेका छन् तिनका दिदीबहिनीहरू बाठा जाउन्, आतङ्कवादीहरू, तिनीहरू आतङ्कवादी नै भन्छु। एउटा बच्चाहरूको नाममा राम्रो आन्दोलन गरेको ठाउँमा उहाँहरूले के गरिदिनु भयो कि आतङ्क मचाइदिएको हो। प्रहरीहरूले गोली हान्नुभन्दा उहाँहरूले बुलेट जस्तो गोली ल्याएर हाने पड्काएर मारेका छन्। दोष प्रहरीमाथि लगाइएको छ। चाँडोभन्दा चाँडो सिसी क्यामेरा फुटेज हेरेर तिनीहरूलाई कारबाही हुनु पर्यो, त्यति नै भन्न चाहन्छु। धन्यवाद।